मोरङको लेटाङ 9 स्थित शिवशक्ति बाबा धाममा करिब 25 लाख रुपैयाँको लागतमा निर्माण गरिएको माता महाकाली मन्दिरको भव्य प्रतिष्ठापना गरिएको छ। मन्दिरले बाबा धामलाई धार्मिक तथा आन्तरिक पर्यटकको थप आकर्षक गन्तव्य बनाउने विश्वास गरिएको छ। मोरङको लेटाङ नगरपालिका 9 स्थित शिवशक्ति बाबा धाममा माता महाकालीको भव्य मन्दिर प्रतिष्ठापना गरिएको छ। मन्दिर व्यवस्थापन समितिका अनुसार करिब 25 लाख रुपैयाँको लागतमा श्रद्धालुहरूको सहयोगबाट मन्दिर निर्माण गरिएको हो। बाबाधाममा वर्षेनी हजारौं भक्तजन तथा आन्तरिक पर्यटक पुग्ने गरेका छन्। नयाँ मन्दिर निर्माणले दर्शनार्थीको संख्या अझ बढ्ने विश्वास गरिएको छ। मन्दिर प्रतिष्ठापनाका अवसरमा आयोजित विशेष समारोहमा भारतको ज्योतिर्मठ अवान्तरपुर भावपुरका स्वामी ज्ञानानन्द तीर्थ जगद्गुरु शङ्कराचार्य तथा नेपालका जगद्गुरु शिवशक्ति बाबाको विशेष उपस्थिति रहेको थियो। वैदिक विधि अनुसार सम्पन्न प्रतिष्ठा महोत्सवमा उहाँहरूले धार्मिक सहिष्णुता, मानव कल्याण र विश्व शान्तिको सन्देश दिनुभयो। कार्यक्रममा नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइराला र पूर्व अर्थमन्त्री प्रकाश शरण महतको पनि उपस्थिति रहेको थियो। भारतबाट आउनुभएका स्वामी ज्ञानानन्द तीर्थ जगद्गुरु शङ्कराचार्यले माता महाकालीलाई ब्रह्माण्डीय शक्तिको प्रतीक बताउँदै उहाँको आराधनाले अज्ञान, अहंकार र नकारात्मक सोचको अन्त्य हुने विश्वास व्यक्त गर्नुभयो।
ये जो सृष्टि है वो विविध प्रकार की है और इस विविध प्रकार की सृष्टि में विविध प्रकार के प्राणी हैं। वृक्षान वृक्ष, सरीसृप सांप, जीव जंतु, खगदंश मत्स्यान, पक्षी, पशु, तैस्तैर तुष्ट हृदया। लेकिन इनमें श्रेष्ठता हृदय में अनुभूति करने वाले, ईश्वर की, ईश की शक्ति की को जानने वाले, को मानने वाले, को पहचानने वाले और जिनको इनकी स्मृति याददाश्त रह जाती है, ऐसे मनुष्य। इसलिए मनुष्यों के लिए शास्त्र हैं। शास्त्रेषु यान्यो सुनिश्चितो नृणाम विमर्शेष हेतु। शास्त्रों ने मनुष्यों के कल्याण के लिए यही निश्चय दिया है।
नेपालका जगद्गुरु शिवशक्ति बाबाले बाबा धामलाई धार्मिक आस्थाको केन्द्रसँगै मानव सेवा, आध्यात्मिक साधना र प्रकृतिसँगको सह अस्तित्वको अनुपम स्थलका रूपमा विकास गर्नुपर्नेमा जोड दिनुभयो। महाकाली मन्दिर प्रतिष्ठापनसँगै बाबा धामको गरिमा अझ उचाइमा पुगेको उल्लेख गर्दै उहाँले अनेक चुनौतीका बावजुद मन्दिर निर्माण सम्पन्न भएकोमा खुसी व्यक्त गर्नुभयो।
अब यो कार्यक्रम गरियो, यत्रो ठुलो कार्यक्रम कति खुसीले गरियो है। एकदम मलाई खुसी लागिरहेको छ यो कार्यक्रम गर्दा चाहिँ होइन। झन् चाहिँ पैसा थिएन एक रुपियाँ र पनि यत्रो कार्यक्रम सफल गर्न सकियो कि। योभन्दा खुसीको कुरा के होला? गर्वै लाग्छ मलाई यसो सोच्दा होइन। आफूले सोचियो भने हुने रहेछ, भगवान्ले दिँदो रहेछ भन्ने कुरा थाहा भयो।
मन्दिर व्यवस्थापन समितिले बाबा धामको समग्र विकासका लागि पूर्वाधार विस्तार, धार्मिक कार्यक्रमको निरन्तर आयोजना तथा पर्यटक मैत्री सेवा विस्तार गर्ने योजना रहेको जनाएको छ। साथै धार्मिक सम्पदाको संरक्षण र प्रवर्धनमा सबैको सहयोग आवश्यक रहेको भन्दै सहयोगका लागि अपिल गरेको छ।